नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राम संवादमा। हामीले निर्वाचनको समयमा घर घरमा मत माग्न पुगिराख्नुभएका उम्मेद्वारहरूसँग हामीले अन्तर्संवाद जारी राखिरहेका छौँ। यसै सिलसिलामा आज हामीले नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार सोम मिश्रजी, जो भक्तपुर क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारी जनाइराख्नु भएको छ, उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ मिश्रजी।
धन्यवाद छ सुशीलजी, र यो भादगाउँ टेलिभिजन अथवा यो हाम्रो कुराकानी हेरिरहनु भएको सबै दर्शकहरूलाई मेरो सविनय नमस्कार छ।
निर्वाचनको माहौल छ, तपाईँ मत माग्ने क्रममा हुनुहुन्छ, मतदाताहरूसँग तपाईँ जाँदा कस्ता किसिमका अपेक्षाहरू पाइराख्नु भएको छ र निर्वाचनको माहौल कस्तो देख्नु भएको छ?
अब सामान्यतया औपचारिक हिसाबले मत माग्न जनताको घर दैलो गर्न हामीले सुरु गरेका छैनौँ। निर्वाचन आयोगले 4 गतेदेखि जानु भनेको हुनाले हामी त्यसको प्रतीक्षामा छौँ। अहिले चाहिँ हामी व्यक्ति विशेषसँग भेटघाट, कार्यकर्ताहरू, पार्टी पङ्क्तिको मिटिङ, योजना, प्लानिङ, कसरी 4 गतेदेखि जाने, हामी कहाँ कहाँ जाने, के गर्ने, कसले के जिम्मा लिने, यस्ता कुराहरूमा अलि बढी व्यस्त छौँ। जनताकै घर दैलोमा चाहिँ हामी पुगिसकेका स्थिति छैन।
होइन मिश्रजी, मतदातासँगको भेटघाट त निरन्तर चलिराखेको छ हरेक निर्वाचन क्षेत्रहरूमा। घर दैलो कार्यक्रम बाँकी रहे तापनि मतदाताहरूसँगको सामिप्यता त बढाउने क्रम जारी नै छ। मतदाताहरूबाट तपाईँहरूले कस्तो किसिमको अपेक्षा पाइराख्नु भएको छ र भक्तपुर क्षेत्र नम्बर 1 मा कस्ता किसिमका समस्याहरूको पहिचान गरिराख्नु भएको छ तपाईँले?
अब सामान्यतया फाटोफुट्टो भेटघाट छ मतदातासँग, बाक्लो भेटघाट छैन, फाटोफुट्टो प्रतिनिधिमूलक भनौँ न त्यसलाई। यो कुरा हेर्दा भक्तपुर क्षेत्र नम्बर 1 मा लामो समयदेखि झन्डै 50 वर्षदेखि एउटा सिङ्गल पार्टीको प्रतिनिधित्व हुँदै आएको छ सङ्घीय संसदमा। यसपालि मतदाताहरूको परिवर्तन गर्नुपर्छ मत, हामी अलिकति पछाडि पऱ्यौँ कि भन्ने अनुभूति पनि मैले पाएको छु। अब यसमा त मिश्रित कुरा छ, थाहा छँदैछ नि, अब कोही यो कोही त्यो हुने नै भयो, त्यसकारण त इलेक्सन हुन्छ, पेरियोडिक इलेक्सन, आफ्ना आफ्ना मतहरू छन्। तर परिवर्तन हुन सके राम्रो हुन्थ्यो, गर्नुपर्छ। एक पुस्ता अब के छ भने एक पुस्ताभन्दा बढी मान्छेहरूले एउटै मात्रै पार्टीको अनुभूति गरिरहेको हुनाले मान्छेको त अलिकति टेस्ट फेर्ने पनि मानवीय स्वभाव हुन्छ, त्यसकारण यसपालि फेर्नुपर्छ भन्ने नै मैले बढी पाएको छु।
होइन, यसो पनि भनिन्छ नि, राजनीतिमा विचार र सिद्धान्तमा आबद्ध भएका कार्यकर्ताहरू, तपाईँ पनि त्यही पार्टी स्कुलिङ अन्तर्गतै हुनुहुन्छ।
हजुर, हो।
विचारलाई सुसूचित गरेको राजनीतिक पार्टीहरूले निर्वाचनलाई उपयोग गर्दा मतदाताहरूको अग्रिम परिणाम सामान्यतया जानकारी हुन्छ भन्ने किसिमका भनाइहरू राजनीतिक वृत्तमा छन्। र अर्को पनि निकै चर्चाको विषय छ, भक्तपुर क्षेत्र नम्बर 1 मादलको लयमा छ, त्यसकारण पनि यो विरासत तोड्न निकै जटिल छ। तपाईँले के पाउनुभएछ? तपाईँ आफै स्वयं उम्मेदवार हुनुहुन्छ, लामो समयसम्म भक्तपुरकै एउटा नगरपालिकाको प्रमुखका रूपमा पनि तपाईँले कार्यभार सम्हालिसक्नु भएको छ।
हो, ठिकै हो। भक्तपुर म 45 सालदेखि यहाँको राजनीतिक गतिविधिमा संलग्न छु र म जेलमा, हिरासतमा या बिरामी परेको अवस्थामा बाहेक मैले आजसम्म एकदमै सक्रिय राजनीतिक जीवन नै बिताएको छु। पार्टी काममा, सामाजिक काममा निरन्तर लागिरहेको छु। बिचमा म शिक्षण पेसामा पनि लागेँ। म अहिले पनि टिचिङ गर्छु पार्ट टाइम। त्यो हिसाबले म मतदाताको जरासम्म, रुटसम्म पनि पुगेको छु। अझ यहाँले भन्नुभएको त चाँगुनारायण नगरपालिकाको त म प्रमुख भएको हुनाले चाँगुनारायण नगरपालिकाको कुन टोलमा, कुन बस्तीमा कस्तो समस्या छ, कुन वार्डमा के छ, त्यो समस्या समाधान गर्न हामीले कति गऱ्यौँ, अब कति बाँकी छ, कसरी गर्नुपर्छ भन्ने कुरा पनि, अथवा कसको घरमा धारा छ, पानी आइरहेछ, कसको घरमा छैन, कसको घरमा जाने बाटो अलि समस्या छ, कहाँ समाधान भयो भन्नेसम्म कुरा म भन्न सक्छु। त्यो हिसाबले के छ तलको कुरा भन्ने कुरा मलाई जानकारी छ। अब यहाँले भन्नुभएको जस्तो राजनीतिक दलहरू चाहिँ 60% मतदाताहरू यो वा त्यो विचारमा, यो वा त्यो दलमा विभाजित छन्।
विरलै मत परिवर्तन गर्छन्। बाँकी 20% मान्छेहरू उम्मेदवार हेरेर, उम्मेदवारका एजेन्डाहरू हेरेर, पार्टीका एजेन्डाहरू हेरेर, पार्टीलाई हाल्ने त समानुपातिक छँदैछ, प्रत्यक्षमा हाल्ने उम्मेदवारका एजेन्डाहरू हेरेर 20%ले निर्णय गर्छन् भन्ने मलाई लाग्छ। बाँकी 20%हरू अलिकति आसमा त्रासमा, डरमा अथवा अवाञ्छित काहीँ हाम्रो समाजमा यथार्थै हो, लेनादेनाको कुरा पनि हुन्छ भन्छन्, त्यस्तो के के चिजहरूले प्रभावित भएर भोट हाल्छन् भन्ने एउटा रिपोर्टको छ। त्यसकारण अब पार्टीमा लागेका मान्छेहरू त आफ्नो आफ्नो पार्टी छान्ने भइगए, त्यसमा टसमस गर्ने कुरा भएन। बाँकी पछिल्लो 40% मान्छेहरू चाहिँ दायाँ बायाँ हुन्छन् र निर्णायक चाहिँ तिनै हुन् फेरि जहिले पनि। त्यसकारण मतदाताहरूको पनि जे हाम्रो समाजको कम्पोजिसन छ, जे राजनीतिक दलहरूको स्ट्रेन्थ छ, त्यसको रिफ्लेक्सनमै चुनावमा हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने चुनावमा सधैँ यसले जित्छ भन्ने कुरा पूर्व घोषणा गर्ने हो भने त चुनाव नगरे पनि हुन्छ।
त्यसै कारण त गोप्य मतदान रह्यो। मिश्रजी, म तपाईँलाई यहाँ नजिक केन्द्रित गर्छु।
त्यसकारण हो हो
तपाईँले उठान गर्नुभयो आफू जनप्रतिनिधिको रूपमा जनतामाझ रहँदा सामान्य भौतिक विकासदेखि लिएर हरेक विषयको जानकारी छु, त्यसकारण पनि मलाई सहज छ।
हो हो
तर अहिलेको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो, जुन निर्वाचन विकासका आश्वासनहरू बाँड्ने नभइकन कानुन नीति निर्माण तहमा पुगेर रचनात्मक भूमिका खेल्ने निर्वाचन हो।
यस पक्कै पनि हो। होइन, मलाई तलको जानकारी छ भन्ने मात्रै सन्दर्भमा कुरा गरे हो।
खैर, यी रहे विषयवस्तुहरू। म तपाईँलाई फेरि यतातर्फ केन्द्रित गर्छु। भक्तपुर क्षेत्र नम्बर 1 का मतदाताले तपाईँलाई रोज्नुपर्ने कारण के?
यसमा मूलत एउटै कारण छ। भक्तपुर क्षेत्र नम्बर 1 का मतदाता जनता हाम्रो देशको सङ्घीय सरकारको सम्पूर्ण कुराको केन्द्र, त्यो प्रशासनिक हो, राजनीतिक हो, आर्थिक हो, सबै कुराको केन्द्र चाहिँ हामी सिंहदरबारलाई मान्छौँ, त्यसको प्रतीक। आजसम्म सङ्घीय सरकारको कुनै ठुलो परियोजनाहरू हाम्रो क्षेत्रमा परेन, स्रोत परिचालनमा पनि हाम्रो त्यहाँ पहुँच हुन सकेन। अब यहाँलाई म के अनुभव सुनाउँ भने बजेट निर्माणको सेसनमा जुम्ला, हुम्ला, डोल्पा, दोलखा यस्तो दुर्गम जिल्लाका मान्छेहरू पनि त्यहाँ चाहिँ आउने, फाइल बोकेर यता जाने उता जाने, यति करोडको एउटा पुलको बजेट पारियो भन्ने, यति यो सडकको पारियो भन्ने।
त्यो त नीतिभन्दा विपरीत कुरा गर्दै हुनुहुन्छ तपाईँ।
सुन्नु,
राज्यले जुन किसिमको नीति बनाएको छ र राज्यले बजेट वितरणमा जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यो नीति र निर्माण अन्तर्गत हुनुपर्छ। यानि कि कुनै पनि प्रतिनिधिहरूले मैले बजेट यो क्षेत्रमा यति ल्याएँ, यो क्षेत्रमा यति पारेँ भन्नु भनेको गलत नजिर हो।
अब यहाँले एकदमै एडभान्स सोसाइटीको कुरा गर्नुभयो, हाम्रो समाज त्यहाँसम्म अहिले पुगेको छैन।
होइन, नीति त छ नि, हाम्रो त कानुन छ, संविधान छ, संविधानले दिएको विषयवस्तुलाई
धेरै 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 हदसम्म हाम्रो पहल कदमीमा भर पर्छ। हाम्रा पुर्खाहरूले भन्दै आएको र अहिले पनि यथार्थ के हो भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, होइन?
भनेपछि सत्तामा पुग्ने व्यक्तिहरूले विभेद गर्छन्।
त्यसकारण त्यहाँ बोल्नुपर्छ, त्यहाँ समस्या राख्नुपर्छ, समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ विभिन्न कुरामा। हाम्रो समस्या पनि हामीले त्यहाँ प्रभावकारी हिसाबले प्रस्तुत गर्यो भने मात्रै त्यो ठाउँमा पुग्छ, ठाउँमा पुग्नुपर्छ कुरा। अब मैले अहिलेसम्म बुझेको कुरा के भने तिमीले साह्रै दुःख पाएछौ या धेरै विकास भएछ भनेर अन्तको मान्छे आएर गरिदिँदैन। पोलिसी छ, नीति छ, गरिहाल्छ नि भनेर बस्दा हुँदैन। त्यो कुरा हामीले ठाउँमा चाहिँ पुर्याउनुपर्छ, त्यहाँ पहल गर्नुपर्छ,
तपाईँले यसो भन्न खोजिराख्नु भएको नीतिमै विभेद छ,
लबिङ गर्नुपर्छ, सिरिज अफ मिटिङहरू होलान्।
नीतिमै विभेद छ।
त्यो नीतिमै सुधार्नुपर्ने छ कैयौँ चिजहरू। अहिले तपाईँ हामी सुन्छौँ, पढ्छौँ, तपाईँहरूले बजाउनु पनि हुन्छ होला, पुँजीगत खर्च धेरै भएन, नेपालले पुँजीगत खर्च धेरै गर्न सक्दैन। त्यो हुन नसक्नुको एउटा कारण, विभिन्न कारण होला, हाम्रो प्रशासनिक संयन्त्र होला, प्राविधिक क्षमतामा कमी होला, तर एउटा कारण के भने आवश्यक पर्ने योजनाहरू, प्रोजेक्टहरू चाहिँ छुटिरहेको हुन्छ या कम बजेट परिरहेको हुन्छ। आवश्यक अहिले नहुँदै अर्को वर्ष 5 वर्षपछि आवश्यक हुने ठाउँमा पनि पहुँचका आधारमा त्यहाँ चाहिँ योजनाहरू एलोकेट भइरहेको हुन्छ, बजेटहरू। त्यसकारण नीतिमा पनि हाम्रो डिफेक्ट छ। पहल कदमी, समन्वय, सहकार्य, सहजीकरण, यो कुराले धेरै फरक पार्छ। त्यसमा हामी पछाडि छौँ, नम्बर 1। त्यसका निम्ति मूलधारको राजनीतिक पार्टी जसका धेरै सांसदहरू त्यहाँ हुन सक्छन्, त्यो बिचमा लबिङ हुनसक्छ, त्यस्तो प्रतिनिधि छान्नुपर्छ यहाँ।
म तपाईँलाई यही नजिक जोडेँ, तपाईँ अहिले जुन पार्टीबाट प्रतिनिधि सभाको उम्मेदवार उभिराख्नु भएको छ त्यो पार्टीले नेपालको सत्ताको बागडोर धेरै पटक सम्हालेको छ भनेपछि तपाईँको पार्टीले सत्ताको बागडोर सम्हालिरहँदा विभेदकारी नीतिलाई चाहिँ कार्यान्वयन गरिराखेको थियो, यसलाई स्वीकार्नुहुन्छ?
यस, पक्कै पनि कैयौँ चिजहरू सुधार्न सकेको छैन। हाम्रो जे ट्रेडिसनल्ली आएको छ त्यसमा विभिन्न पार्टीले, मेरो पार्टीले, अरू पार्टीहरूले सरकारमा पुग्दा प्रयत्न गर्नुभयो होला, तर धेरै चिजहरू गर्न पनि बाँकी छ। त्यो चिजहरू गर्नलाई हाम्रो यहाँबाट जाने विभिन्न क्षेत्रबाट आउने प्रतिनिधिहरूले पनि पहल गर्नुपर्छ, समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सबैले सुन्ने गरी, बुझ्ने गरी र त्यसलाई स्वीकार गर्ने गरी संसदमा भूमिका खेल्नुपर्छ, तब न सही नीति बन्छ।
मिश्रजीले पहिले व्यक्त गरिसक्नु भएको छ,
यहाँबाट चाहिँ हामी एउटा पार्टीलाई प्रतिनिधि बनाएर पठाउँछौँ अनि हामी अपेक्षा चाहिँ फलाना पार्टीले गरिदियोस् भन्ने कुरा गरेर त हुँदैन, किनभने हाम्रो प्रतिनिधिले पनि गर्नुपर्छ, हाम्रो पार्टीको प्रतिनिधिले पनि गर्नुपर्छ।
यो त पार्टीको कुरा नै आउँदैन नि मिश्रजी। प्रतिनिधि सभाबाट निर्माण गरिसकेका नीति र नियम बनेको हरेक नागरिकका लागि समान अधिकार र समान पहुँचका आधारमा नीति गरिन्छ भने निर्माण गरिन्छ भनेपछि तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ पनि सोच र फोर्सै लाउनुपर्छ।
त्यस्तो नहुँदा त प्रतिनिधि जानै पर्दैन नि। एउटा सिस्टम एउटा बनाएर त्यो आफै अटोमेटिक मेसिनरी छ हाम्रो स्थायी सरकार, त्यसले गरिहाल्थ्यो नि, किन सांसदहरू चाहिन्थ्यो र? सांसदले त त्यहाँ भूमिका खेल्छ, उसले जनताको प्रतिनिधित्व गर्छ, जनताको भावनाको त्यहाँ पुर्याउँछ कुरा, त्यहाँ अरू क्षेत्रबाट आउने सांसदहरूलाई पनि कन्भिन्स गर्छ, अरू पार्टीका सांसदहरू हुन्छन् तिनीहरूलाई कन्भिन्स गर्छ र सही ठाउँमा ल्याउँछ, कुरा गर्छ। सबै कुरा अटोमेटिक हुने भए त किन त्यहाँ प्रतिनिधि चाहिन्छ र?
मैले अटोमेटिक भनिराखेको छैन, कृपया मैले तपाईँलाई नम्र निवेदन यो बिन्दुमा भनिराखेको छु, जुन नीति निर्माणहरू हुन्छन् ती भनेका बहुमत जनता र नेपालीहरूको आम हक अधिकारलाई सुनिश्चित गर्नकै लागि निर्माण गरिएका हुन्छन्,
हो, त्यही नीति निर्माण गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्नुपर्छ।
तर कार्यान्वयनमा प्रभावकारी छैन। तपाईँले यसो भन्न खोज्नुभएको
नीति निर्माणमा पनि ल्याप्सेसहरू छ, कमी कमजोरीहरू छ, कार्यान्वयनमा पनि कमी कमजोरी छ। यो दुईटै कुरालाई हामीले करेक्सन गर्नुपर्ने स्थिति छ। नीतिमै तपाईँको कुरा गरौँ, संविधान जारी भएको 10 वर्ष भयो, निजामती कर्मचारी विधेयक अस्तिको संसदले पनि पास गर्न सकेन। जे पास गर्थ्यो मेरो व्यक्तिगत विचारमा हो भने त्यो पनि पर्याप्त छैन, त्यसमा आमूल सुधार गर्नुपर्ने आवश्यकता छ। शिक्षा विधेयक पास गर्न सकेन, अरू धेरै यस्ता चिजहरू छन्। त्यसकारण हामीले, म नगरपालिकाको प्रमुख हुँदा डे वानदेखि यो खरिद ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा आवाज उठायौँ हामी। मैले मात्रै होइन, हामी सबै स्थानीय तहका प्रमुखहरूले यो कुरा, किनभने काम गर्दा हामीले अप्ठ्यारो महसुस गऱ्यौँ। विकास निर्माणको, भौतिक पूर्वाधारको विकासको एकदम तीव्र आकाङ्क्षा नेपाली जनतामा छ। त्यो कुरा गर्नलाई अलिकति त्यसले बाधा दिन्छ। वन ऐनले अलिकति हामीलाई अप्ठ्यारो पार्छ। विद्युत प्राधिकरणको ऐनले संशोधन गर्नुपर्ने स्थिति छ। पोल गाड्न दिन्छ, निकाल्न दिँदैन। हिजो हाम्रो बाटो यस्तो थियो, यहाँ पोल थियो, यहाँ पोल थियो, यहाँ बिजुलीको पोल थियो बाटोको किनारमा।
त्यो त तपाईँहरूको संरचनामै त्रुटि देखिन्छ।
आज बाटो यस्तो बनेको छ तर यो पोल बिचमै छ, झिक्न सकिँदैन।
पहिला पहिला बाटो बनाइन्छ, त्यसपछि पोल गाडिन्छ, त्यसपछि फेरि एकपटक पुरिन्छ, फेरि त्यसपछि पाइप हालिन्छ।
हुन्छ? हो हो
त्यो के छ भने अधुर सोचको परिणाम।
हो हो, यो सबै कुरा चाहिँ त्यहाँ नीतिगत रूपमा हाम्रा केही कमी कमजोरीहरू छन्,
अर्को मैले मिश्रजी तपाईँलाई यही नजिक जोडेँ, तपाईँले स्थानीय तहको विकासका विषयवस्तुहरूलाई उठान गरिरहँदा जुन किसिमको अहिले डोजर आतङ्क छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यो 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 सच्याउनु पर्छ, त्यसपछि मात्रै कार्यान्वयनमा। हजुर,
गाउँ गाउँमा सिंहदरबार त पुग्यो, सिंहदरबार सँगसँगै भ्रष्टाचार पनि पुग्यो भन्ने भनाइहरू यत्र तत्र आम जनमानसमा सुन्न सकिन्छ र तपाईँले डोजर आतङ्कलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँ त पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ,
अब यसमा म यति भन्छु, भ्रष्टाचार भएको छैन भनेर मैले दाबी गर्न सक्दिनँ र गरेँ भने त्यो झुटो दाबी हुन्छ। तर स्थानीय तहमा हुने भ्रष्टाचार भयो भने लाख 2 लाख होला, 10 लाख होला। सङ्घमा हुने भ्रष्टाचार अरब अरबको, करोड करोडको भ्रष्टाचारहरू हुन्छ। त्यसकारण भ्रष्टाचार तलभन्दा बढी माथि नै हुन्छ, माथि नै भएको छ, तल पनि भएको होला। तल चाहिँ के हुन्छ अलि बढी भने नागरिकको निगरानीमा हुन्छ। हामी मतदाताले, अरू जनताले, जनप्रतिनिधि बाहेकका मान्छेहरूले महसुस गर्छन्, देख्छन्, खबरदारी गर्छन्।
तर भ्रष्टाचार चाहिँ हुन्छ।
किनभने चिनेको वडा अध्यक्ष ती गाउँको हुन्छ, ती मेयर हुन्छ, असन्तुष्टि राख्न पनि सजिलो हुन्छ, तर सिंहदरबारको कुरा त थाहा हुँदैन पब्लिकलाई। त्यस हिसाबले बढी त्यहाँ हुन्छ। स्थानीय तहमा पनि भएको होला, तर कम हुन्छ जस्तो लाग्छ मलाई। अब यसलाई हामी नागरिकले पनि अलिकति रखवारी गर्नुपर्छ। हामी पनि के छौँ भने यो काम अलिकति नियम कानुन कता मिलेको छैन भने अलिकति पैसा दिउँ काम गरेर जाउँ न भन्ने मेन्टालिटीले पनि हामीलाई पनि अलिकति
कार्य सम्पादन छिटो भइदियो भने मलाई सहजता मिल्छ भनेर पनि आर्थिक प्रलोभनमा पार्ने प्रचलन छ।
भइदियो भने भन्ने हिसाबले गर्छन्। हो, त्यो कुरामा हामी नागरिक पनि नलागौँ। देखेको थाहा पाएको कुरा छ भने, अनियमित काम भएको कुरा देखेको थाहा पाएको छ भने ठाउँको ठाउँ हामी त्यसलाई कुरा उचालौँ, मिडियालाई भनौँ, हामी तर्क वितर्क गरौँ, लेखौँ। अहिले त सोसियल साइट सबैले चलाउन सक्छन्, त्योबाट गरौँ। र त्यसपछि नागरिक सचेतनाले पनि एक त ऐन कानुनले
तपाईँले यसो भनिरहँदा कानुनी राज्यको त अवधारणा लागू भएन। तपाईँले कानुनतर्फ जाउँ भन्नुभन्दा पनि
त्यो भन्दैछु म, तपाईँले भन्न दिनु भएन, नागरिक सचेतनाले पनि यो कुरालाई अलिकति कम गर्छ। कानुन निर्माण गर्ने र निर्माण गरेर मात्रै पनि हुँदैन, कानुनको कार्यान्वयनमा पनि हामीले पर्याप्त ध्यान दिनुपर्छ। तब मात्रै हाम्रो यो समस्या, अहिलेको नेपालको तिनवटा समस्या देख्छु म, एउटा भ्रष्टाचारको बिगबिगी, एउटा सुशासनको अभाव, एउटा सेवा प्रवाहमा मध्ययुगीन कार्यशैली। यो तिनवटा कुरालाई हामीले सुधार्नुपर्छ। पहिला त कानुनमा सुधार्नुपर्छ, त्यसपछि कार्यान्वयनमा उपयुक्त ध्यान दिनुपर्छ र सँगसँगै नागरिक सचेतना पनि चाहिन्छ।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 1बाट नेकपा एमालेबाट प्रतिनिधि सभाको उम्मेदवारमा आफ्नो उम्मेदवारी जनाइरहँदा भक्तपुर कला, संस्कृति, सम्पदा र भौतिक पूर्वाधारका दृष्टिकोणले अझै गरिनुपर्ने विकासका चरणहरू सँगसँगै कृषिमा आधारित एउटा प्रमुख क्षेत्र पनि पर्दछ।
हजुर हजुर हो हजुर हो।
के छ तपाईँको एजेन्डा, के छ? तपाईँले यी विषयवस्तुहरूलाई कसरी नीतिमा समेट्ने प्रयास गर्नुहुनेछ?
अब भक्तपुरको कला संस्कृति, यसको मौलिकता यो एकदमै धेरै विशिष्ट किसिमको छ। यसको पहिचान जोगाइराख्नका निम्ति भक्तपुर नगरपालिकाले खेलेको भूमिका, नेपाल मजदुर किसान पार्टीको नेतृत्व छ त्यहाँ लामो समयदेखि, त्यो खेलेको भूमिका जायज छ, उपयुक्त छ। त्यस निम्ति उहाँहरूलाई धन्यवाद दिनुपर्छ। सँगसँगै के कुराको कमी मैले महसुस गरेको छु भने यतिको कला संस्कृति पुरा विश्व सम्पदा सूचीमा सूचीकृत हो नि त हाम्रो भएको सहरमा पर्यटकहरूको आवागमन पनि राम्रो छ, हाम्रो आइराख्नु भएको पर्यटकहरू प्रशस्त हुनुहुन्छ, तर पर्यटकहरूको अलिकति बसाइ लम्ब्याउने, अलिकति उहाँहरूको खर्च बढाउने। मैले एउटा अध्ययन रिपोर्ट हेरेको थिएँ, यसो एकछिन सुन्नु,
रात्रिकालीन पर्यटन प्रवर्धनमा भूमिका खेल्नुपर्छ,
एकछिन त्यो आउँदैछु म, हतार नगरौँ न। पर्यटकहरूको पोखराको लुम्बिनीको हेर्दा प्रति पर्यटक 10,000सम्म एक दिनमा खर्च गरेको औसतमा त्यस्तो रहेछ। भक्तपुर आउनेले चाहिँ 3,000 मात्रै खर्च गर्दो रहेछ। 3,000 मध्ये पनि 2,000 नगरपालिकाले ट्याक्स तिर्छ, जम्मा 1,000 मात्रै उसले औसत एकजना पर्यटकले खर्च गर्दो रहेछ। त्यो चाहिँ पुगेन। तपाईँलाई चाँगुनारायण नगरपालिकाको म प्रमुख हुँदा यहाँले याद गर्नुभएको छ, चाँगुनारायण नगरपालिकाको सिमाना, भक्तपुर र चाँगुनारायणको सिमानामा मैले एउटा सानो हल बनाएको छु। मेरो उद्देश्य के थियो भने त्यो हलमा कहिले हाम्रो तामाङ सेलो साँझ देखाउँ, कहिले माको प्याख देखाउँ, कहिले देवी प्याख देखाउँ, कहिले के हामी कल्चरल सो चाहिँ साँझमा एकचोटि 1-1.5 घन्टा गरौँ। तपाईँ हामी चाहिँ थारू नाच हेर्न सौरा जान्छौँ नि, सधैँ एउटै किसिमको नाच हुन्छ, तैपनि मान्छे पैसा तिरेर गइरहेका हुन्छन्। या त हाम्रो त कल्चर त कति छ कति छ, हामी
सांस्कृतिक पर्यटनको प्रवर्धनतर्फ भूमिका खेलौँ।
प्रवर्धन गरौँ हो, त्यहाँ बेलुका पर्यटकहरू हेर्न आउँछन्, बिस्तारै त्यो फ्लो बढ्छ। साँझमा त्यहाँ आइसकेपछि उहाँहरू यतै बस्ने स्थिति बन्छ, ठाउँमै फर्किनलाई अव्यवहारिक पनि हुन्छ, कति फर्केला नि कतिलाई यतै बस्ने हामी व्यवस्था पनि गरौँ, निजी क्षेत्रले पनि त्यो कुरा गर्छ। फर्केर आउँदा तपाईँ दत्तात्रेयमा सुकुल ढोकामा आइपुग्दा हाम्रो हाकु पटासी लगाएको समुदायले बारा पकाउँदै गरेको, बेच्दै गरेको, योमरी बेच्दै गरेको यो कुरा त्यो पर्यटकहरूलाई त्यो चखाउने एउटा कुरा छ, बेच्ने एउटा कुरा छ, त्यो कसरी बन्छ भन्ने खालको हामी तालिम पनि दिन सक्छौँ उहाँहरूलाई। पर्यटकहरू आउँछन्, माटाको भाँडो बनाएको हेर्छन्, सेल्फी खिच्छन्, फोटो खिच्छन्, जान्छन्। त्यो यसरी यसरी बनाइन्छ भने एउटा स्कुल पनि खोलौँ न, जसले त्यो बनाउने मान्छे कहाँ पनि आम्दानी पुगोस्, जनस्तरमा पनि त्यो आम्दानी पुगोस्।
यस्ता सांस्कृतिक कार्यक्रमहरू हाम्रो त यहाँ त्यो मात्रै नभएर हस्तकला छ, काष्ठकला छ, थाङ्का पेन्टिङको कुरा छ, कैयौँ चिजहरू छन्। यो चिजहरू अवलोकन पनि गराउने, अध्ययन पनि गराउने, अनुसन्धान पनि गराउने र सिकाउने पनि, तालिम पनि दिने।
तपाईँले भन्न खोज्नुभएको कला संस्कृति सम्पदाको पोख्त र धनी सहर भक्तपुरमा खुल्ला विश्वविद्यालयको अवधारणालाई अगाडि लैजाउँ।
यसो गर्दा हाम्रो त एउटा विश्वविद्यालय हो यहाँ त, हो, लैजाउँ
यसले स्थानीय रोजगारीमा पनि सिर्जना गर्छ, स्थानीय उत्पादनहरूलाई पनि प्रवर्धन गर्छ र पर्यटकहरूको बसाइलाई पनि लम्बाउँछ र आर्थिक प्रणालीमा पनि केही परिमार्जन आउँछ।
गर्छ। खर्च गराउने पर्यटकहरूको प्रति व्यक्ति प्रतिदिन कति खर्च, त्यो खर्च गराउने हामीले आइडिया बनाउनु पर्यो। एडभेन्चर टुरिज्मको कुरा हुन्छ, खेलहरूको पनि हामी कुरा गरौँला। जस्तो हामीले माथि चाहिँ नि झोलिङ्गे पुलहरू बनाएका छौँ। अहिले तपाईँ जानुभएको छ, त्यहाँ 8-10 जना परिवारले त सानो टुक्रे पसले राखेर पुलको वारिपारी गरेर निर्वाह गरिराख्नु भएको छ। माथि एउटा चाङ्गुनारायण नगरपालिकाले एउटा ड्याम बनाएको छ बोजिनीमा, त्यहाँ पनि केही मान्छेहरूले रोजगारी पाएका छन्। अहिले निजी क्षेत्रबाट हामीले नगरपालिकाले सहजीकरण जिप लाइनको व्यवस्था छ, त्यहाँ पनि मान्छेहरू एडभेन्चर टुरिज्मको निम्ति जान्छन्, पदयात्राहरू छन्। यस्ता अरू चिजहरू पनि एड गर्दै जाउँ।
होइन, गर्नुपर्ने र गर्ने कामहरू धेरै छन्, त्यसमा दुविधा छैन।
यस हो, यो चिजमा
पछिल्लो समय सबै क्षेत्रमा व्याप्त र अक्रान्त बनाएको विषयवस्तु भ्रष्टाचार।
यस
यो भ्रष्टाचार नियन्त्रणका लागि तपाईँको वक्र दृष्टि के छ?
एक भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा संशोधन गर्नुपर्छ। कुनै पनि त्यो अनुसन्धान गर्ने निकाय त हाम्रो छ, कानुन पनि कडा छ, तर त्यो अलिकति राजनीतिक हिसाबले प्रभावित हुन सक्छ। हिजो मात्रै अख्तियारको प्रमुखले, राष्ट्रपतिले कि अख्तियारको प्रमुखले आफ्नालाई मुक्ति दिने, अर्कालाई अलिकति समात्ने, टाइट गर्ने, यो कुरा गर्ने जुन प्रचलन छ यसलाई कानुनले पनि बाँध्नुपर्छ।
सबैले व्यक्त गरेको झन्डै एउटै भाषा छ।
आज आफ्नो भएर पावरमा भएर उम्क्यो भने त्यो कुनै पनि दिन भोलि पावरमा नहुँदा पनि उसलाई समात्न सकिने, 10 वर्षपछि पनि उसलाई समात्न सकिने कानुनी यदि छ, त्रुटि छ भने त्यो खालको व्यवस्था हामीले गर्नुपर्छ एक, अथवा यसमा कानुनमा अलिक धेरै संशोधनहरू सुधार गर्नुपर्ने छ। यो सँगसँगै यो मात्रै सुधार गरेर पनि हुँदैन। जस्तो मैले खरिद ऐनको कुरा गरेँ, खरिद ऐन निर्माण मैत्री भन्दा पनि निर्माण व्यवसायी मैत्री छ। हामीले भोग्यौँ नि, तपाईँले पनि धेरै बजाउनु भयो, समाचार पढ्नुभयो, लेख्नुभयो। कमल विनायक नगरकोटको बाटो 16 किलोमिटर बाटो 10 वर्ष पनि बनेन, ठेकेदार निर्माण व्यवसायले बनाउनु भएन। त्यो बन्द गर्ने, ब्ल्याकलिस्टमा राख्ने वा ठेक्का खारेज गर्ने, फेरि अर्कोलाई ठेक्का दिने कुरा गर्न फेरि ठेकेदार अदालत जान्छ, उसैले जितेर आउँछ। यो खालको कानुनी संरचना छ। यो यस्तो खालको कानुनी अवरोधहरूलाई पनि, हडलहरूलाई पनि कानुनले हटाउनुपर्छ।
मैले यहाँ नजिक यहाँलाई जोडेँ यही प्रसङ्गमा।
हजुर
नेपालमा नियमन गर्ने निकायहरू, म किटान साथ भन्दिनँ, तपाईँलाई त्यतातर्फ ध्यान आकृष्ट गर्छु। नियमन गर्ने निकायहरूमा जुन राजनीतिक नियुक्ति हुन्छ, त्यो राजनीतिक नियुक्तिको प्रभाव नै यस्ता विषयवस्तुहरूमा देखा पर्छ। यसलाई स्वीकार्नुहुन्छ?
हो, यो एक हदसम्म स्वीकार्छु। यो नियुक्ति प्रणालीलाई पनि अलिकति संशोधन गर्नुपर्छ ताकि त्यस्तो निकायमा गएको मान्छे राजनीतिक प्रभावबाट मुक्त भएर काम गर्न सकोस्।
समग्रतामा म तपाईँलाई एउटा विषयतर्फ केन्द्रित गर्न चाहन्छु।
हजुर
भदौ 23 पछिको सुन्ने वातावरणलाई चिर्दै अहिले हामी निर्वाचनको माहौलमा छौँ। निकै उठ्ने विषयवस्तु वैदेशिक हस्तक्षेप।
हो,
अहिले वैदेशिक हस्तक्षेपको वातावरण तपाईँले कसरी महसुस गरिराख्नु भएको छ?
यसलाई यहाँले भदौ 23 उल्लेख गर्नुभयो, 24 उल्लेख गर्नु भएन। भदौ 23 को मोटामोटी 2 बजेसम्मको समय त्यहाँ वैदेशिक हस्तक्षेप थिएन। नेपाली नवयुवाहरूले एक अत्यन्त जायज मागहरू राखेर शान्तिपूर्ण, भद्र, शालीन प्रदर्शनको आयोजना गर्नुभएको थियो।
हजुरले पछि सुन्न छोड्नुभयो, मैले 23 पछि भनेको छु।
तर 2 बजेपछि त्यो कति शालीन थियो हेर्नुहोस् त। आयोजकहरूले मैले सुने, पानीको बोतल नफाल्ने, कागज सडकमा नफाल्ने, एउटा फुलको पात नटिप्ने, होइन, कसैलाई गाली गलौज नगर्ने आह्वान गरिराख्नु भएको थियो नि माइती घरमा। त्यो त्यतिकै शालीन हिसाबले नै बानेश्वरसम्म आएको थियो। बानेश्वरमा आइसकेपछि 2 बजेपछि केही घुसपेट त्यहाँ भयो, निषेधित क्षेत्र चोड्ने, संसद भवनभित्र जाने प्रयत्नहरू भए, सरकारले दमन गर्यो। 19 जना युवाहरूको हत्या भयो, जीवन शहादत भयो, राम्रोको लागि भयो। तर त्यहाँ त्यसपछि नै त्यो आयोजक हामी जेनजी भन्छौँ छोटकरीमा, उहाँहरूले चाहिँ लेखिरहनु भएको थियो हाम्रो आन्दोलनमा घुसपेट भयो, हाम्रो आन्दोलन पुरा भएको छ, सफल भएको छ, साथीहरू घर फर्कौँ भनेर उहाँहरूले धारा प्रवाह रूपमा 2 बजेपछि लेखिराख्नु भएको थियो।
त्यो आयातित शब्द जेनजी भन्दा पनि युवा र नवयुवा हामीले प्रयोग गर्ने शब्द त्यो थियो,
नवयुवा नै भनौँ त्यो थियो। मैले सुरुमा त्यो पनि भने छोड, हामी अहिले जनजिब्रोमा अहिले चाहिँ नि त्यो चलेको हुनाले अब त्यसलाई टेकेर 24 गते जुन घटनाहरू भए, यसलाई विश्वव्यापी रूपमा चाहिँ कलर रेभोल्युसन भन्ने चलन छ, रङ्गीन आन्दोलन नेपालीमा त्यही भन्ने होला। हाम्रो देशमा त्यो आन्दोलन 25औं नम्बरमा 25औं देशमा भएको रहेछ हाम्रो देशमा। त्यसपछि पनि केही देशहरूमा, इरानमा, अरू केही देशहरूमा हुँदैछ, भइराख्यो।
तर विश्वमा कहीँ पनि सफल भएको इतिहास चाहिँ छैन नि। फेरि
काहीँ काहीँ सफल भएको छ। के गर्न सफल भएको छ भने त्यो सरकार ढाल्नलाई सफल भएको छ। काहीँ काहीँ सफल भएको छ आफ्नो अनुकूलको सरकार बनाउनलाई, आन्दोलनको सफल बनाउनलाई हो।
आन्दोलनका समयमा जुन एजेन्डाहरू लिएर आन्दोलन भएका थिए ती आन्दोलनका एजेन्डाहरूले पूर्णता कुनै पनि देशमा पाउन सकेको छैन,
अनि एजेन्डा नै यस्तो छ मेरो विचारमा, विश्व शक्तिले जसले यो आन्दोलन पुँजीवादी साम्राज्यवादीहरूले यो आन्दोलनलाई उकासी, यो कलर रेगुलेसन गरिराख्नु भएको छ, त्यो देशको जम्मा जम्मी उद्देश्य नै आफ्नो अनुकूलको त्यहाँ सरकार बनाउने अनि त्यो मार्फत विश्व बजारमा आफ्नो कब्जा कायम राख्ने, प्रभुत्व कायम राख्ने, यति उद्देश्य हो। अरू एजेन्डा देखाउनलाई त जे भन्न पनि सकियो त्यहाँको लोकल एजेन्डा, तर युनिभर्सल एजेन्डा यही हो, यसका लागि नै यो कलर रेभोल्युसन सबैतिर भइरहेको हो। अब त्यो कुरामा काहीँ सफल भएको छ आफ्नो छाया सरकार बनाउन, काहीँ असफल भएको छ, काहीँ रिएक्टिभ पनि भएको छ, हामीले विभिन्न देशमा देखेका छौँ।
दीर्घकालीन स्वरूप कहीँ पनि पाउन सकेको छैन।
छैन, त्यो छ। त्यसकारण यहाँ पनि त्यो उद्देश्यले भयो। अब हामी पछिल्लो 2 दशक अगाडिसम्म नेपाली राजनीतिमा भारतको प्रभाव छ, भारतको प्रभाव छ, एउटा पात हाल्यो भने यो भारतले यसो गर्यो होला भन्ने चर्चा गर्थ्यौँ। अलिक पछि 2 दशक यता चिनिया प्रभाव पनि बढेको छ भनेर हामीले छलफल गर्थ्यौँ। तर अमेरिकी प्रभाव राजनीतिमा छ भन्ने कुरा हामीले सायद त्यस्तो उठेको थिएन, देखिएको थिएन, भन्ने गरेको पनि थिएन। तर हामीले 81 24 गते देख्यौँ। 24 गते के म भन्छु भने नेपालको राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउन जाने नेपाली मन हुँदैन
मैले तपाईँलाई यहाँ नजिक जोडेँ, तपाईँले भनिरहँदा
हो। सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, यो त म अलिकति जोडौँ, यो त शत्रु राष्ट्रले दुई देशको लडाइँ हुँदा विजेता राष्ट्रले शत्रु राष्ट्रप्रति गर्ने व्यवहार, त्यहाँको कार्यपालिका ध्वस्त गरिन्छ, न्यायपालिका ध्वस्त गरिन्छ, व्यवस्थापिका ध्वस्त गरिन्छ, राष्ट्र प्रमुखलाई कब्जामा लिइन्छ, हतियार कब्जामा लिइन्छ र बन्दीहरू छोडिन्छ जेलबाट। लडाइँको शत्रु राष्ट्रप्रति गर्ने यो विश्वव्यापी चरित्र हो।
त्यो राज्यलाई शून्य अवस्थामा छाडिन्छ।
त्यो कुरा हाम्रो देशमाथि भयो। यहाँ न विदेशी सेना हामीले देख्यौँ, न हतियार देख्यौँ, न बम बारुद पड्केको देख्यौँ, देखेनौँ नि केही पनि। तर एउटा शत्रु राष्ट्रले गर्ने व्यवहार हाम्रो देशमाथि त्यो 24 गते भयो
मैले यहाँ नजिक तपाईँलाई जोडेँ, तपाईँले भन्नुभयो विगतका दिनहरूमा पूर्व र दक्षिणको मात्र प्रभाव हुन्थ्यो, तर पछिल्लो समय तेस्रो युरोपियन मुलुकको समेत प्रभाव प्रमुख रूपमा देखियो।
हो। हजुर, युरोपियन नभनौँ, पश्चिम शक्ति भनौँ।
पश्चिमाहरूको यो वातावरणलाई निहाल्ने हो भने राज्य सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरू र अन्य राजनीतिक दलका शीर्ष नेता लगायत नेताहरूमा भू राजनीतिको कमी देखिएको हो।
अब ठ्याक्कै भन्नुपर्दा आफ्नो थैली बलियो बाँध्नु, अरूलाई दोष नलाउनु भन्ने हाम्रो उखान छ नि, त्यो हिसाबले हामीले त्यो गर्नु पर्थ्यो। भू राजनीतिको पनि हाम्रा आफ्ना इन्ट्रेस्टहरू छन्, राष्ट्रिय स्वार्थ त हाम्रो आफ्नो हुन्छ नि त, हरेक देशको हुन्छ नि।
हरेक देशको हुन्छ त्यो त।
त्यो राष्ट्र हाम्रो राष्ट्रिय स्वार्थमा हामी अगाडि बढिरहँदा छरछिमेकीहरूलाई, अरू शक्तिहरूलाई कतिपय कुरामा चित्त नबुझेको हुनसक्छ। चित्त नबुझेको हुनाले हाम्रो नीति नै खराब रहेछ भन्ने हिसाबले चाहिँ हामीले बुझ्नु हुँदैन। चित्त बुझेन भने हामी हाम्रो स्वार्थमा सही छौँ भने सही हिँड्छौँ, त्यही बाटो हिँड्ने हो। तर उहाँहरूसँग बस्ने, डायलग गर्ने, कुरा गर्ने, उहाँको संवेदनशीलता केमा हो त्यो कुरालाई हामीलाई घाटा नहुने गरी, हाम्रो राष्ट्रिय सार्वभौम सत्तालाई नोक्सान नपर्ने गरी उहाँहरूका रुचिहरू पनि सम्बोधन गर्ने ठाउँ छ भने गर्ने, छैन भने वार्ताको माध्यमबाट सरी भन्ने, खुला हस्तक्षेप गर्न इन्भाइट गर्नु हुँदैन कसैले पनि।
मैले त्यही भएर भू राजनीति सँगसँगै तपाईँले यो विषयलाई पनि जोड्नुभयो कि भू राजनीतिको जानकारीमा त कमी देखियो देखियो नै, सफल र सबल चातुर्य कूटनीतिक भूमिकाको समेत कमजोरी देखियो।
हो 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 देखियो।
यसले अबका दिनमा कस्तो असर पार्न सक्छ?
अब योबाट त शिक्षा लिएर हामीले अगाडि बढ्नुपर्छ। अब हामी धेरै जटिल भूराजनीतिक मोडमा छौँ। अब इलेक्सनको मुखमा हामी जाँदैछौँ। यो इलेक्सनले ल्याउने रिजल्टहरूमध्ये हाम्रो देशलाई त्रिपक्षीय शक्ति राष्ट्रहरूको त्रिपक्षीय द्वन्द्वको अखडा बनाउने ठाउँमा पनि पुर्याउन सक्छ, हाम्रो राष्ट्रियतालाई सबल बनाएर अगाडि लाने ठाउँमा पनि पुर्याउन सक्छ। र हामीले हाम्रो राष्ट्रिय सार्वभौमसत्ता, हाम्रो सिमाना, हाम्रो नेपालको स्वाभिमान, हाम्रा छिमेकीहरूसँगको मित्रवत सम्बन्धलाई बलियो बनाउने त्यो बाटो नै समातेर जानुपर्छ। नेपाल र नेपालीको हितमा त्यही कुरा हुन्छ। विदेशीहरूको चलखेललाई विदेशीहरूको उक्साहटको भरमा या बाह्य प्रभावमा, बाह्य खर्च वर्चमा चल्ने कुरा कोही चल्नुभएको छ भने त्यसलाई सबैले बन्द गर्नुपर्छ। म यही मात्रै अपिल गर्न सक्छु, अरू के गर्न सक्छु र म?
एकदमै तपाईँले निकै संवेदनशील राष्ट्रहितको विषयलाई चाहिँ उठाउनुभयो। यो परिस्थितिसम्म तपाईँ आइपुग्नु भएको छ, लामो राजनीतिक यात्रा तय गर्नुभएको छ आफ्नो जिन्दगीको पाटोहरूमा।
हजुर
अहिले तपाईँ भक्तपुर क्षेत्र नम्बर 1 को एमालेको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार पनि जनाइराख्नु भएको छ।
हो।
के रहेछ मिश्रजी जिन्दगीमा राजनीति भनेको?
अब एउटा अङ्ग्रेजीमा एउटा उखान छ, we see the things not the way they are but the way we are भन्छ। चिजलाई त्यो जस्तो छ त्यस्तो हामी देख्दैनौँ रे, हामी जस्तो छौँ त्यो चिजलाई त्यस्तो देख्छौँ। अथवा हामी कहाँबाट हेर्छौँ, सगरमाथालाई यताबाट हेर्दा एउटा देखिन्छ, अर्कोतिर यो औँला तपाईँले हेर्दा अर्कै देख्नुहुन्छ, अलिक खस्रो खस्रो, मैले हेर्दाखेरि चिल्लो देख्छु।
होइन, यसलाई दृष्टि दोष बिना बताइदिनु न।
त्यसकारण राजनीतिलाई पनि कैयौँले व्यवसाय, ठेक्कापट्टा, आम्दानीको स्रोत बनाउने हिसाबले पनि लागेको होला, लाग्छन्, त्यस्तो दृष्टि राख्ने पनि छ। अझ हाम्रो समाजमा त लोकसेवा फेल भएपछि, ठेकेदारमा ठेक्कापट्टामा अलिकति घाटा लागेपछि, के गरेपछि, यता पनि नभएपछि त्यता पनि नभएपछि राजनीतिमा लाग्नेहरूको पनि एउटा खास सङ्ख्या छ। तर म के भन्छु भने समाजमा परीक्षामा डिस्टिङसन ल्याउने मान्छेहरू राजनीतिमा लाग्नुपर्छ। पैसा कमाउने हो त रेस्टुरेन्ट खोले भइहाल्यो नि, ठेक्काको एउटा लाइसेन्स लिएर काम गरे भइहाल्यो नि। यसलाई चाहिँ पवित्र समाजसेवाको देश निर्माणको उद्देश्य राखेर चलाउनु पर्छ र मैले यसरी नै बुझेको छु।
मैले तपाईँलाई यहीँ जोड्दै थिएँ, नेपालमा राजनीति विशुद्ध समाज सेवा हुनुपर्ने हो, तर आम मतदाता र आम नागरिकको नजर र भोगाईमा राजनीति व्यवसाय जस्तो देखियो।
हो
त्यसकारण पनि यी पछिल्ला गतिविधिहरू अझ झन् बढ्दै गए, अराजक गतिविधिहरू।
हो, हाम्रो नागरिकको स्तरमा पनि कमजोरी छ। मलाई मेरो उदाहरण सुनाउँछु। म 5 वर्ष नगरपालिकाको प्रमुख भएँ। अब मान्छेहरूले के बुझेका छन् भने कतिको मनमा कोही भन्छन् कोही भन्दैन, यसले धेरै पैसा कमायो। त्यो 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 बुझाइ नै के गलत छ भने मेयर भएपछि, प्रमुख भएपछि पैसा कमाउने हो, हो कमाउने हो, कमाउनु पर्छ, सबैले कमाउँछन्, यसले पनि कमाएको होला भन्ने मान्छेले ठान्छन्।
सुनिन्छ बजारमा त सुनिन्छ त्यो सोम मिश्र मेयर हुँदाखेरि अकुत कमाए भन्ने त बजारमा सुनिन्छ।
त्यो एउटा बुझाइमा गलत छ। सबै मान्छे त्यो हुँदैन। पैसा कमाउँदा म के थियो र, शाखा अधिकृत सरहको मेरो स्थायी जागिर थियो, पेन्सन नभई मैले छोडेँ। म व्यापार गर्दा, ठेक्कापट्टा गर्दा या अरू पैसा how to earn money भनेर लाग्ने हो भने औसत तहको म पैसा कमाउन सक्ने क्षमता भएको मान्छे हुँ, इमान्दारीपूर्वक कमाउन सक्ने क्षमता मान्छे भएको हुँ।
मैले तपाईँले भनेको विषयलाई एकदम मैले आत्मसात गरेँ, तर यहाँ नजिक रोकेर एउटा सानो पोइन्ट जोडेँ मिश्रजी।
तर यो पेसामा लागेपछि, यो पेसामा, यो काममा लागेपछि राजनीतिको, जनसेवाको, देशको अनुहार बदल्ने हिसाबले लागेका हौँ नि त हामी त। यो मुलुक परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागेका हौँ।
मैले तपाईँलाई यहाँ नजिक यसमै जोडेँ, अलि स्पष्ट पारिदिनु होला। नेपालमा भ्रष्टाचार गर्दाखेरि जुन छ नि, भ्रष्टाचारीहरूले कुनै पनि कानुनी प्रमाणहरू नछाडेर गर्ने जुन परम्परा छ नि, त्यसकारण पनि भ्रष्टाचार बढावा छ।
यो हिसाबले लागेको मान्छेले
त्यसकारण कुनै पनि सार्वजनिक पद वा जनप्रतिनिधि भइसकेपछि गरिने भ्रष्टाचार अदृश्य हुन्छ। त्यो कानुनी कठघरामा कतिपय भ्रष्टाचारहरू ल्याउन नसकिने खालका हुन्छन्।
त्यसकारण पनि यी अदृश्य भ्रष्टाचारहरूलाई कसरी नियन्त्रण गर्नुपर्छ होला, किनकि तपाईँ आफै पूर्व जनप्रतिनिधिको भूमिका निर्वाह गरेर आइसक्नु भएको छ। मैले यो मात्र जोड्न खोजेको यहाँलाई।
अब यसमा चाहिँ म अलिकति फरक मत के राख्छु भने, ढिलो छिटो जतिसुकै छोपे पनि पाप धोरीबाट कराउँछ भन्ने छ नि चलन, नेपाली उखान छ नि, जतिसुकै छोपे पनि एक न एक दिन त्यो बाहिर आउँछ।
नेपाली उखानै छ,
नम्बर 1, लुक्दैन, त्यो लुक्दैन, त्यो लुक्दैन, त्यो लुक्दैन, नम्बर 1।
त्यो त ढिला गरेर न्याय दिनु भनेको पनि अन्याय हो भनिन्छ नि।
नम्बर 2, अब विकास भइरहेको प्रविधिले, ज्ञानले, अनुभवले हामीलाई यो नियन्त्रण गर्ने कुरा सजिलो हुँदै जान्छ। अझ केही समयमै हामी जानुपर्छ यो अनुहार नहेरिकन सेवा लिने, क्यास बिनाको कारोबार गर्ने, फेसलेस र cashless, cashless service, faceless service, यो युगमा हामी गएपछि भ्रष्टाचार धेरै हदसम्म 99% कम हुन्छ जस्तो लाग्छ।
डिजिटल मैत्री,
हाम्रो प्रविधिलाई, हाम्रो क्षमतालाई विकास गरेर हामी त्यता जानुपर्छ। पैसाको कारोबार नगर्ने, सेवाग्राही र सेवा प्रदायक संस्थाको बिचमा आम्ने सामने यसरी भेट नहुने, यसो भएपछि भ्रष्टाचार धेरै हदसम्म घट्छ भनौँ।
त्यसलाई डिजिटल मैत्री भनौँ। यही डिजिटल मैत्रीमा मैले तपाईँलाई जोडेँ,
अन्तिम कुरा चाहिँ त त्यो हो, तर त्यो ठाउँमा हामी कहिले पुग्छौँ? त्यो पुग्नुभन्दा अगाडि पनि हामीले नियम कानुनलाई कडाइका साथ पालना गर्ने, नभएका नियम कानुनहरू बनाउने, निगरानी गर्ने निकायहरूलाई शक्तिशाली बनाउने, सार्वभौम बनाउने, कुनै कार्यकारी प्रमुखको आदेशमा प्रभावमा त्यो नचलोस्।
मैले यहाँलाई निवेदन गरेँ, तपाईँले निकै रोचक विषय पनि उठान गर्नुभयो अहिले यो डिजिटल मैत्री सेवा प्रवाहमा हामी त्यहाँ कहिले पुगौँला भनेर समेत तपाईँले प्रश्न चिन्ह खडा गर्नुभयो।
हजुर, हो हो,
हामी त्यता पुग्न सकेको छैनौँ, त्यो वास्तविकता हो। तर अहिले हामी निर्वाचनमय अवस्थामा छौँ।
छौँ छौँ,
यतिखेर डिजिटल प्रभाव व्यापक छ निर्वाचनमा।
छ, हो,
डिजिटल अल्गोरिदम तपाईँले देखिराख्नु भएको होला, सायद तपाईँले भोगी पनि राख्नु भएको होला।
यस,
कस्तो छ अहिले डिजिटल अल्गोरिदमले नेपाली समाजलाई कति प्रभावमा जकडेको छ?
एकदमै धेरै जकडेको छ। मान्छे अहिले चाहिँ यो एउटा रिपोर्ट मैले पढेको थिएँ, 56% नेपालीहरू 24 घन्टा अनलाइन हुन्छन्। अब सोसियल साइटमै बिजी हुन्छन् भन्न त सकिएन, तर अनलाइनमा बस्छन्, फ्रिक्वेन्टली त्यो उनीहरू अनलाइनमा अभ्यस्त छन्। यो अल्गोरिदमले के गर्छ अरे भने मान्छेको दिमागलाई कन्ट्रोल गर्छ। मान्छेले सोसियल साइटमा इङ्गेज धेरै भएपछि उसले आफ्नो विवेक गुमाउँछ, निर्णय क्षमता गुमाउँछ, आफ्नो कर्तव्य गुमाउँछ। त्यो अल्गोरिदमले जे उसलाई दिन्छ, आज अल्गोरिदम भनेको आज तपाईँले एउटा हेर्नु भएपछि आज सोम मिश्रको प्रचार सामग्री हेर्नुभयो, त्यसमा लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, के गर्नुभयो भने तपाईँलाई भोलिदेखि त्यही मात्रै आइरहन्छ लगातार, अनि तपाईँ यही मात्रै सत्य रहेछ भन्ने ठान्नुहुन्छ, होइन?
यसले निर्वाचनलाई कस्तो प्रभाव पारिरहेछ?
हो, अब म यहाँ आउँदैछु। त्यसकारण मलाई यो कुरामा किन पनि विश्वास लाग्यो भने त्यो 24 गतेको जे घटनाहरू भए त्यो प्रचारको डिजिटल अल्गोरिदमको रियाक्सन हो। त्यहाँ मान्छेले विवेक गुमायो। भाटभटेनी आगो लाउँदा त्यहाँ मान्छेहरू छन्, जल्छ, त्यसको केही दोष छैन भन्ने कुरा मान्छेको दिमागमा आएन। विवेक पनि गुमायो, आफ्नो निर्णय क्षमता पनि गुमायो। यसरी हाम्रो दिमागलाई यसले कन्ट्रोल गरिरहेको छ। योबाट हामीले मुक्त हुन आवश्यक छ। अब यसको चाहिँ दुष्परिणाम हामीले पछिल्लोचोटि हामी युक्रेनलाई लिन सक्छौँ। युक्रेनमा चाहिँ एउटा टेलिभिजनमा प्रसारण हुने फिल्ममा खेलेको पात्र भ्लादिमिर जोलेन्स्की राम्रो रोल प्ले गर्नुभयो उहाँले। टेलिभिजनमा प्रसारण भएपछि मान्छेहरूले मन पराए, त्यसको टिकटक बनाए, रिल बनाए, स्टोरीमा हाले, युट्युब हेरे, सारा कुरा गरे। त्यसको एक वर्षपछि चुनाव भयो, उहाँले 73.22% भोट ल्याएर युक्रेनको राष्ट्रपति जित्नुभयो। आज युक्रेन के भयो? आज अब इतिहासमा कहिल्यै युक्रेन हिजोको जस्तो युक्रेनको एक तिहाई जनसङ्ख्या मरिसके, एक तिहाई भूमि रुसले लिइसक्यो।
भौतिक संरचना ध्वस्त भइसके, कल कारखानाहरू ध्वस्त भइसके,
अब युक्रेनको समूल ध्वस्त भइसके। अब युक्रेनको समूल अन्त्य नहुन्जेलसम्म रुसले युद्ध रोक्ने लक्षण देखाएको छैन, चाहे जतिसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब होस्। यो हिसाबले अघि बढिरहेछ। कहाँ गएर टुङ्गिन्छ त्यो कुरा हामी अहिले अनुमान गर्न सक्ने स्थितिमा छैनौँ। त्यो सामाजिक सञ्जालले पारेको दुष्प्रभावको परिणाम हो। किनभने उहाँसँग राजनीतिको अनुभव थिएन, फिल्म खेल्ने कलाकार हो, त्यसको अनुभव थियो, ज्ञान थियो, सिप थियो। अनि बलियो छिमेकीलाई उहाँले जिस्क्याउनु भयो कूटनीतिक अभावमा।
भनेपछि नेपाल युक्रेनको बाटोमा अग्रसर भइराखेको छ, तपाईँको भनाइ यो हो?
पश्चिममा जान सक्छ। सोसियल साइटको प्रभावमा, त्यसको भरमा हामीले निर्णय गऱ्यौँ, आफ्नो क्षमता गुमायौँ, त्यसले जे भन्छ त्यही कुरामा विश्वास गऱ्यौँ। हाम्रो आमा भाउजूहरू अहिले गाउँघरतिर त्यो हेर्नुहुन्छ र यस्तो भएछ नि, यस्तो भएछ नि बाबु भन्नुहुन्छ। होइन भाउजू यो भएको होइन, कहाँ हुन्छ बाबु तपाईँले भनेर यो फेसबुकले दिइसक्यो। हामीले भनेको पत्यार लाग्दैन, त्यो फेसबुकले टिकटकले के भन्छ त्यो कुरा बढी पत्यार गर्ने, सञ्जालले गरेको कुरामा बढी पत्याउने समाज यतातिर जाँदैछ, त्यो हाम्रो लागि शुभ सङ्केत हुँदैन।
सामाजिक सञ्जालले निर्धारण गरेका विषयवस्तुहरूमा विश्वास छ।
मैले यति भन्न खोजेँ।
मिश्रजी, हामी झन्डै झन्डै समयको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर हजुर
तपाईँ भक्तपुर क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी जनाइराख्नु भएको छ।
हजुर हजुर।
भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीको किल्लाका रूपमा स्थापित छ र राजनीतिक वृत्तमा समेत यो चर्चा गरिरहनु पर्ने विषय होइन। यहाँ नजिक तपाईँले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई पाउनुहुन्छ?
अब यहाँले भनि नै सक्नुभएको छ, यसलाई दोहोऱ्याउनु परेन। नेपाल मजदुर किसान पार्टी नै हो। अब यसको राजनीतिक किल्ला थियो कि छ, त्यो निर्वाचनपछि
परिणामले देखाउनेछ।
परिणामले देखाउने छ। मेरो अपिल चाहिँ के छ भने स्थानीय सरकारहरू, नगरपालिकाहरूको चुनाव हुँदा धेरै सहरहरूमा, धेरै यस्तो अझ पर्यटकीय सहरहरूमा, तपाईँ जापानको क्योटो हेर्नुहोस्, स्पेनको बार्सिलोना हेर्नुहोस्, दोस्रो ठुलो सहर हो, इटलीको भेनस हेर्नुहोस्, यी सहरहरूमा के रहेछ भने स्थानीय चुनावमा स्थानीय पार्टीलाई जिताउने, स्थानीय सरकार बनाउने, सङ्घीय चुनावमा राष्ट्रिय पार्टीलाई, ठुलो पार्टीलाई जिताउने। त्यसो गर्दा सङ्घ सरकारको र स्थानीय सरकारको मिलेमतोमा समन्वयमा काम हुँदा धेरै छिटो उन्नति प्रगति भएको। त्यहाँका कोही युवाहरू कामका लागि विदेश जाँदैनन्, उनले त अन्तका लाखौँ युवाहरूलाई पनि त्यहाँ काम दिएका छन्। तर हाम्रो भक्तपुरको चाहिँ हाम्रो युवाहरू काम खोज्न खाडी जानुपर्ने, बाहिर जानुपर्ने बाध्यात्मक स्थिति छ।
यो त राष्ट्रिय रोग नै हो।
त्यसका राष्ट्रिय रोग हो, तर हामीसँग चाहिँ अरू सहरहरूको भन्दा बढी बेच्ने चिजहरू छन्, धेरै चिजहरू छन्, अघि हामीले चर्चा गरिसक्यौँ। त्यसकारण यो चिजहरूलाई यहाँ अझ यसलाई एड गर्दै जाने, सङ्घीय सरकारको संसदको समन्वयमा संसदले बनाउने नियम कानुनहरू पनि आकर्षित होला हाम्रो हकमा। जस्तो खोप युनिभर्सिटीकै कुरा गरौँ, अहिले खोप कलेज चलिरहेको छ, नेपाल मजदुर किसान पार्टीले खोप विश्वविद्यालय बनाउने भनेर दशौँ वर्षदेखि कुरा उठाइरहेको छ, तर बनेको छैन। किन बन्दैन भने विश्वविद्यालय ऐन बनाउनु त खास किसिमको सङ्ख्या चाहिन्छ, संसदले स्वामित्व लिनुपर्छ, सरकारले स्वामित्व लिनुपर्छ, किनभने अब कम्तीमा पनि 200 रोपनी जग्गा चाहिन्छ भन्छ। 200 रोपनी जग्गा भक्तपुर नगरपालिकासँग पुग्छ पुग्दैन, नपुगे चाँगुनारायणतिर पनि अलिकति सापट लिनुपर्ने होला। यो सबै कुरा गर्नलाई सङ्घीय सरकारकै समन्वय चाहिने होला, कानुन चाहिने होला, नीति चाहिने होला।
यसमा राजनीतिक विभेद त छैन है? अलिकति प्रश्नाइदिनु, यो निकै चर्चित विषयवस्तु पनि हो। यो राजनीतिक विभेद देखिन्छ कि देखिँदैन यसमा?
विभेद गर्नु हुँदैन, किनभने मैले मेरो तर्फबाट भन्छु, मैले सभामुख देवराज घिमिरे हुँदा उहाँसँग विश्वविद्यालयको कुरा चाहिँ राखिदिनुहोस्, अघि बढाइदिनुहोस् भनेर भने। मेरो पार्टी नेकपा एमाले का केही माननीयहरूलाई पनि भने। त्यो बेला सचिव हुनुहुन्थ्यो, अहिले उपमहासचिव हुनुहुन्छ योगेश भट्टराई, उहाँले संसदमा खोप विश्वविद्यालय किन नबनाउने, किन रोकिएको छ, यो अघि बढाउनुपर्छ भनेर बोल्नु पनि भएको छ, यहाँले सुन्नुभयो होला, बजाउनु भयो होला। त्यसकारण हामी पहिलेदेखि नै यसको पक्षमा छौँ।
तपाईँकै पार्टीको प्रधानमन्त्री हुँदाखेरि चाहिँ फेरि पाएन नि।
तर हो, हाम्रो माननीयहरूले उठाउनुभयो, सभामुखले पनि सकारात्मक पहल गर्नुभयो, तर हाम्रो क्षेत्रको प्रतिनिधिले चाहिँ उपयुक्त भूमिका निर्वाह गर्न नसकेर हो कि भन्ने मलाई लाग्छ।
धन्यवाद छ, यहाँले निकै महत्त्वपूर्ण समय निर्वाचनको माहौलमा उपलब्ध गराउनु भयो, यसका निम्ति यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, निर्वाचन महासङ्ग्राम विभिन्न क्षेत्रबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाइरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामीले संवाद जारी राख्नेछौँ। आजलाई बिदा हुन्छौँ।
यहाँलाई पनि र यो संवाद हेरिरहनु भएको सबै दर्शकहरूलाई मेरो धन्यवाद छ। सबैलाई हार्दिक नमस्कार।
हामी फेरि अर्को एपिसोडमा फेरि अर्को उम्मेदवारसँग निर्वाचन महासङ्ग्राम संवादमा उपस्थित हुनेछौँ। हवस् त, जय होस्।